नमस्ते, फेरि पनि यहाँलाई अर्को भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा SSW 1 र SSW 2 त्यसै गरी गिजिनकोकु भिजाको सेरोफेरोमा रहेर कुरा गर्नेछौँ र त्यसै गरी अहिले जापानको रुल अनुसार धेरैलाई भिजा नदिएको र भिजा रिन्यू नभएको अवस्था छ, त्यसैको सेरोफेरोमा रहेर कुरा गर्नेछौँ। आज केही छोटोमा जापानमा SSW तोक्तेगिनो गिजिनकोकुले काम गर्दै गर्दा अहिले गिजिनकोकुको केही भिजाहरू नआएको र SSW लाई पनि केही गाह्रो हुँदै गरेको र जापान सरकारले पनि नयाँ नियमहरू परिवर्तन गर्दै लागू गर्दै आइरहेको हुनाले यो भिडियो आज म तोक्तेगिनो र गिजिनकोकुको बारेमा बनाउँदैछु। तपाईँ तोक्तेगिनो र गिजिनकोकु भिजामा रहेर काम गर्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। आज म यस भिजामा भएका SSW अथवा गिजिनकोकुमा कुन भिजामा रहेर काम गर्दै हुनुहुन्छ, कहाँ के कसरी काम गर्दै हुनुहुन्छ र जापानिज अध्यागमन निकाय अध्यागमनको नियमहरूले तपाईलाई कतिको गाह्रो पार्छ भन्ने विषयमा यो भिडियो बनाउँदैछु। यो भिडियो बनाउँदै गर्दा मैले यो भिडियो चाहिँ जापानिज इम्बेसीमा रहेको जानकारीका आधारमा यो भिडियो तयार पारेको छु। विशेषतः यस भिडियोमा मुख्यतया मैले चारवटा सेक्टरलाई डिभाइड गरेको छु। एक किचन, अनि कस्टमर सर्भिस, स्टोर म्यानेजमेन्ट र स्टोर अपरेसन अथवा भान्सा, ग्राहक सेवा, स्टोर व्यवस्थापन, स्टोर सञ्चालन गरेर चारवटा सेक्टरमा बाँडेको छु। र चारवटा सेक्टरमा बाँड्दै गर्दाखेरि तोक्तेगिनो 1, तोक्तेगिनो नि र गिजिनकोकुले कुन कुन सेक्टरमा काम गर्न सक्छन् भन्ने विषयमा यहाँबाट म प्रश्न पार्दैछु। यहाँ रेस्टुरेन्टका जम्मा चारवटा मुख्य कार्यक्षेत्रहरू विभाजन गरिएको छ। एक नम्बरमा भान्सा, दुई नम्बरमा ग्राहक सेवा। फर्स्ट अफ अल हामी भान्सा र ग्राहक सेवामा जाउँ। तोक्तेगिनोमा रहेर काम गर्दै गर्दा हामी सुरुमा भान्सामा छिर्छौँ अथवा ग्राहक सेवामा छिर्छौँ। तोक्तेगिनो एकले भान्सामा रहेर काम गर्न पायो र कस्टमर सेवा हलमा पनि उसले काम गर्न पायो भने गिजिनकोकु भिजाले यो दुईटै क्षेत्रमा काम गर्न पाउँदैन। त्यसै गरी अर्को स्टोर म्यानेजमेन्ट र स्टोर सञ्चालन। स्टोर म्यानेजमेन्ट भनेको हामीले SSW 1मा रहेर काम गर्दै गर्दा स्टोरभित्र रहने हाच्युहरू, नोहिनहरू, त्यसपछि सिफ्टो खानरी लगायतका कामहरू स्टोरको व्यवस्थापन गर्न तोक्ते एकले पायो र यो दुईमा रहेर अथवा तोक्ते दुईमा गइसकेपछि यो एकदम अनिवार्य स्टोर व्यवस्थापन गर्नै पर्ने हुन्छ। र अर्को स्टोर सञ्चालन छ। स्टोर सञ्चालन चाहिँ व्यापार विश्लेषण, व्यवस्थापन रणनीति र व्यावसायिक सम्झौताहरू भनेपछि यो स्टोर सञ्चालन भनेको एउटा म्यानेजर लेभलकोले काम गर्ने हो र यसमा चाहिँ तोक्ते गिनो निगोमा रहेर यसमा चाहिँ हेल्परको रूपमा अथवा तोक्ते गिनो निमा गइसकेपछि सरसफाइ व्यवस्थापन, कर्मचारी खटाउने, तालिम दिने र हिसाब किताब र स्टोक कन्ट्रोलहरू गर्दै स्टोर सञ्चालनमा पनि सहयोग गर्ने चाहिँ तोक्ते निगोले गर्दछ भने मेन स्टोर सञ्चालनको नलेज चाहिँ गिजिनकोकुमा हुनुपर्छ। भनेपछि गिजिनकोकुले लगभग यो तीनवटा भान्सा, ग्राहक सेवा र स्टोर व्यवस्थापनमा काम गर्न पाएन। अब स्टोर सञ्चालन भने यसमा गिजिनकोकुले काम गर्न पायो। त्यसै गरी अर्को अर्थमा बुझ्दाखेरि भान्साको काम अनि पसल व्यवस्थापन अनि अर्को पसल व्यवस्थापन अनि व्यवसाय सञ्चालन र ग्राहक सेवा, हामीले यो चारवटा सेक्टरमा रहेर काम गर्दै गर्दा तोक्तेगिनो इच्चीले चाहिँ हामीले यो किचनमा यसरी काम गर्न सक्छौँ र तोक्तेगिनो निगोमा गइसकेपछि हामीले कस्टमर सर्भिस गर्नुपर्ने, त्यसपछि पसल व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ तोक्तेगिनो निगोमा गएपछि। र विशेष त गिजिनकोकुमा गर्दै गर्नुहुन्छ भने हामीले यो कलरले हेर्न सक्छौँ व्यवसाय सञ्चालन। यसमा चाहिँ व्यापार विश्लेषण, सम्झौताहरू र समग्र व्यवस्थापन रहेर हामीले यसरी काम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ शारीरिक बल युज नगरिकन आफ्नो दिमागी बल चाहिँ अथवा आफ्नो दिमागी ज्ञानले चाहिँ काम गर्नुपर्ने हुन्छ कुर्सीमा रहेर। यो चाहिँ गिजिनकोकु भिजाले गर्ने काम हो अथवा यो काम चाहिँ गिजिनकोकु भिजाले गर्न पाउँछ। त्यसै गरी अर्को तपाईको भिजा तपाईको कुन क्याटेगोरीमा छ अथवा कुन उसमा छ भनेर चारवटा भिजा दिएको छ। एकमा गिजिनकोकु, तोक्तेगिनो इची, तोक्तेगिनो नि र तोक्ते खचुदो भनेर दिएको छ। यसमा चाहिँ गिजिनकोकु भनेको चाहिँ प्राविधिक, मानविकी र अन्तर्राष्ट्रिय सेवा अथवा हामीले नेपालबाट आउँदै गर्दा कुन कुन नाइयो बोकेर कुन कुन कुनमा काम गर्न आउँछौँ भनेर स्पष्ट रूपमा भनिएको हुन्छ। हामीले त्यही अनुसार चाहिँ नाइयो, आफ्नो भिजाको नाइयो र काम चाहिँ मिल्ने गरी काम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ विशेष शारीरिक बल प्रयोग नहुने, कुर्सीमा बसेर गर्नुपर्ने काम मात्रै गर्न पाउँछ भनेर गिजिनकोकुले भनेको छ। त्यसै गरी तोक्तेगिनो इचीले चाहिँ किचनमा रहेर काम गर्न पाउँछ भने तोक्तेगिनो निगोमा गइसकेपछि पसल व्यवस्थापन, त्यसपछि स्टोर सञ्चालन अनि कर्मचारी व्यवस्थापन तालिमहरू गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ विश्वविद्यालयबाट स्नातक भइसकेपछि जापानिज गाकोबाट चाहिँ सोचुगियो भइसकेपछि आफूले पढेको सब्जेक्टसँग चाहिँ नाइयो मिल्ने गरी काम गर्नुपर्छ भनेर चाहिँ यो जापानिज इमिग्रेसनले आफ्नो नोटिसमा निकालेको छ। यसलाई अझै सरल भाषामा बुझ्दाखेरि चाहिँ गिजिनकोकुले भान्साको काम गर्न पाउँदैन र ग्राहक सेवा पनि गर्न पाउँदैन। त्यसपछि पसल व्यवस्थापन भनेपछि यो जुन एउटा यहाँ तल छ विशेष शर्त, यसमा चाहिँ केही शर्त राखेर चाहिँ पसल व्यवस्थापन गर्न पाउँछ अथवा पसल व्यवस्थापनको पोजिसनमा रहेर काम गर्न पाउँछ, तर केही शर्तहरू यसमा लागू हुन्छ भनेको छ। त्यसै गरी सञ्चालन व्यवसाय सञ्चालन चाहिँ गर्न गिजिनकोकुले पाउँछ भनेको छ। त्यसै गरी SSW 1मा गइसकेपछि भान्साको काम पायो, त्यसपछि ग्राहक सेवा पनि गर्न पायो र पसल व्यवस्थापन पनि गर्न पायो भने व्यवसाय सञ्चालन गर्न भने तोक्तेगिनो इचीले पाउँदैन। अब तोक्तेगिनो निगोमा गइसकेपछि यो चारवटामा उसले अनुमति पाउँछ। भनेपछि भान्साको काम, ग्राहक सेवा, पसल व्यवस्थापन र व्यवसाय सञ्चालन गर्न चाहिँ SSW 2ले पाउँछ। भनेपछि अब यो जुन दाइगाकुहरू अथवा सेमन सोचुगियो भइसकेर वर्किङमा चेन्ज गर्नुहुन्छ, यसमा भान्साको काममा पनि उनीहरूको केही शर्तहरू लागू हुने गरी काम गर्न पाउँछ, तर यसमा केही शर्तहरू हुन्छ। त्यसरी ग्राहक सेवा, पसल व्यवस्थापन र व्यवसाय सञ्चालन गर्न भने यो पनि पाउँछ। यसलाई सरल भाषामा हामीले यसरी बुझ्न सकिन्छ, जुन यो राइट चिन्ह लगाएको छ यसमा चाहिँ पूर्ण रूपमा अनुमति छ भनेर बुझ्न सकिन्छ भने जुन यो इन्टु चिन्ह लगाएको छ यो चाहिँ कानुन विपरीत अथवा अनुमति छैन भनेको छ। तपाईँले यो गरेको खण्डमा चाहिँ तपाईँको भिजा आउने समस्या एकदमै कम हुन्छ अथवा तपाईँको भिजा नआउन सक्छ। भनेपछि जुन यो 1 र 2 यो दिएको छ यसमा चाहिँ विशेष शर्तहरू चाहिँ लागू गरिएको छ भने चाहिँ यसमा चाहिँ तपाईँमा केही शर्त राखेर काम गर्न सकिन्छ भनेको छ। त्यसै गरी गिजिनकोकु भिजामा बौद्धिक र सञ्चालन कार्य मात्र पर्छ भनेको छ। जस्तो यहाँ तपाईँले हेर्दै गर्नुहुन्छ यो किचन भयो, त्यसपछि यो रेस्टुरेन्ट एउटा हल भयो, त्यसपछि यो बोर्ड रुम भनेको मिटिङ रुम, यहाँभित्र कुर्सीहरू देखिराख्नु भएको छ। भनेपछि गिजिनकोकुमा यो चित्र हेरेर पनि के बुझिन्छ भने गिजिनकोकुमा काम गर्दै हुनुहुन्छ भने तपाईँले कुर्सीमा बसेर मात्रै काम गर्न पाउनुहुन्छ, तपाईँले किचनमा काम गर्न पाउनुहुन्न, गरी हलमा पनि काम गर्न पाउनुहुन्न। अथवा गिजिनकोकु भिजाको मुख्य उद्देश्य भनेको यो भिजा मुख्यतया अफिस र बौद्धिक कामको लागि हो। शारीरिक श्रम यसमा चाहिँ निषेधित गरिएको छ। भनेपछि यो जुन इन्टु इन्टु अथवा राइट देखाएको छ यसमा चाहिँ राइटमा के छ भने अनुमति छ। व्यापार विश्लेषण, व्यावसायिक सम्झौता र सञ्चालन, स्टोर अपरेसन गर्न चाहिँ गिजिनकोकु भिजालाई अनुमति दिएको हुन्छ। भनेपछि जुन यो दुईटामा इन्टु चिन्ह लगाएको छ यसमा चाहिँ प्रतिबन्ध गरिएको छ, जसमा खाना बनाउने अथवा ग्राहक सेवा जस्तो हलमा काम अथवा वेटर भनौँ त्यो काम चाहिँ गर्न पाउँदैन भनिएको छ। यसमा अर्को एउटा के कुरा राखेको छ भने के तपाईँ स्टोर व्यवस्थापन, स्टोर म्यानेजमेन्ट गर्न सक्नुहुन्छ? यो तपाईँको पसलको अवस्थामा भर पर्छ। तपाईँले व्यवस्थापकको रूपमा काम गरे पनि यदि तपाईँले दिनभर भाँडा माझ्ने अथवा अर्डर लिने मात्र काम गर्नुभयो भने त्यो पूर्ण रूपमा गैर कानुनी मानिन्छ र भिजा रद्द हुन सक्छ भनेको छ। भनेपछि यसमा तपाईँको पसलमा चाहिँ व्यवस्थापकको रूपमा चाहिँ काम गर्नु पर्यो भनेको छ। त्यसै गरी हामीले अझ सरल भाषामा बुझ्दाखेरि चाहिँ SSW 1 र SSW 2लाई मात्रै हेर्दा चाहिँ SSW 1ले चाहिँ जस्तो SSW 1 visa भएका कामदारहरू चाहिँ रेस्टुरेन्टको दैनिक सञ्चालनका लागि उत्कृष्ट हुन्छन्। उनीहरूले भान्सामा गर्न पाउँछन्, ग्राहक सेवा गर्न पाउँछन् र व्यवस्थापन पनि गर्न पाउँछन् भने तर उनीहरूले मुख्य व्यापारिक निर्णय गर्न पाउँदैनन्। जस्तो उनीहरूले सिफ्टहरू बनाउने, त्यसपछि मेन्सेजहरू लिने, जस्तो पसलका लागि चाहिँ डिसिजन गर्न पाउँदैनन्। भनेपछि उनीहरूले म्यानेजमेन्ट गर्न पाउँछन् भने पसलका लागि डिसिजन गर्न चाहिँ SSW 1ले पाउँदैन। भनेपछि दुईले चाहिँ भान्सामा पनि गर्न पाउने, ग्राहक सेवा पाउने, व्यवस्थापन गर्न पनि पाउने र सञ्चालन, पसल सञ्चालनको लागि विभिन्न डिसिजनमा अथवा विभिन्न मिटिङमा सहभागी भएर त्यसरी सञ्चालन गर्न पाउँछन् भनेको छ। अनुभव र सिप बढेपछि SSW 2ले रेस्टुरेन्टको एउटा सञ्चालककै रूपमा काम गर्न सक्दछ भनेको छ। अब तपाईँले फेरि यसलाई तोक्तेगिनो इच्ची र निलाई सेम दिएको छ। हामीले तोक्तेगिनो इच्ची यहाँ रहेर काम गर्छौँ भने तोक्तेगिनो नि गरिसकेपछि चाहिँ अल एसेट भनेपछि पूर्ण रूपमा पहुँच हुने चाहिँ SSW 2ले भान्सादेखि सञ्चालनसम्मको पहुँच पाउँछ र चारवटै कार्यक्षेत्र खुल्ला गर्छ। यो भिजाले तपाईँलाई भविष्यमा आफ्नै रेस्टुरेन्ट व्यवस्थापन र सञ्चालन गर्ने एउटा केही अथवा एउटा बाटो अवसर पनि दिने गर्दछ भनेको छ। अब गिजिनकोकु भिजाको शर्त भनेपछि हामीले मेन बुझ्नुपर्ने काम चाहिँ के हो भने गिजिनकोकुले हातले गर्ने काम गर्न पाउँदैन, उसले दिमागले गर्ने काम गर्नु पर्यो। यस भिजाको मुख्य उद्देश्य भनेको व्यवस्थापकीय र बौद्धिक काम मात्रै हुने गर्दछ। अब यहाँ एप्रुभ र एप्रुभहरू जस्तो अब हामीले यसमा चित्रमा पनि हेरिरहेका छौँ। रेस्टुरेन्टको व्यवस्थापन, मार्केटिङ वा व्यापार सञ्चालन गर्न पाइन्छ व्यावसायिक पृष्ठभूमि मिलेको खण्डमा। भन्नाले तपाईँको नाइयोसँग मिलेको अवस्थामा चाहिँ पसलमा म्यानेजरको रूपमा काम गर्न पाउनुहुन्छ भने यो कडा निषेध भनेको छ। खाना पकाउने भनेको किचनमा काम गर्ने अथवा हलमा काम गर्ने काम चाहिँ तपाईँलाई पूर्ण रूपमा निषेध गरिएको छ भनेको छ। र अघि हामीले जुन शर्त राखेका थियौँ, जस्तो हामीले यो शर्त 1 र 2 एउटा जुन शर्त हुन्छ, अब त्यो शर्त चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ तोक्तेगिनोको शर्त चाहिँ तपाईँले गर्ने काममा दुईवटा कुरा हुनु अनिवार्य हुन्छ। एउटा कुरा यो चाहिँ सोचुगियो गरेको जुन कामदारलाई हो, विश्वविद्यालयमा सिकेको ज्ञानको उपयोग हुनु पर्यो अथवा तपाईँले के नाइयो बोकेर आउनुभएको छ त्यो हुनु पर्यो र जापानी भाषामा राम्रो कुराकानी गर्न स्मुथ कम्युनिकेसन हुनु पर्यो। भनेपछि तपाईँको ल्याङ्ग्वेज र तपाईँको नाइयो चाहिँ मिलेको हुनु पर्यो। अब यसमा जुन यो भाँडाहरू धुने, किचनमा काम गर्ने गर्नुपर्ने काम चाहिँ तपाईँले पूर्ण रूपमा निषेध गरिएको छ भनेको छ। यहाँ पनि लेखेको छ, भान्सामा मात्र भाँडा माझ्ने, डिसवास अथवा मात्र सरसफाइ गर्ने काम गर्न कानुनी रूपमा सख्त मनाइ छ। तपाईँको काममा सञ्चार र सिप जोडिएको हुनैपर्छ। भनेपछि कम्युनिकेसन र तपाईँमा भएको तपाईँले पढेको सिप चाहिँ अनिवार्य रूपमा ब्यालेन्समा हुनु पर्यो भनेको छ।
तर यो भिजाले सबै काम गर्न अनुमति दिन्छ, तर भान्साको काममा कडा शर्तहरू लागू भएका छन् भनेको छ। यो चाहिँ विश्वविद्यालयका स्नातकहरूको लागि भनेर भनेको छ। अब यो सेम त्यही कुरा छ यसमा, जस्तो कामदारले किचनमा काम गर्न पाउँदैन र उनीहरूले चाहिँ नयाँ मेनु बनाउने अनि जापानिज कर्मचारीहरूसँग समन्वय गर्ने, नयाँ कुराहरूको पसलको लागि एउटा डिसिजन गर्ने, मेन्सेजहरू लिने, त्यो कुराहरू चाहिँ यिनीहरूले गर्नुपर्ने भनेको छ। त्यसै गरी अन्तिममा हामी यसलाई के बुझ्न सक्छौँ भने सुरक्षित रोजगार भनेपछि हामीलाई सरल र सहज केमा हुन्छ भने एसएसडब्लु कामदारलाई भान्सा र ग्राहक सेवाको मुख्य जिम्मेवारी दिने भनिएको छ भने गिजिनकोकु भिजा भएकालाई अफिस र व्यवस्थापनको काममा मात्र राख्ने भनिएको छ। त्यसै गरी काममा लगाउनु अघि भिजाको प्रकार रेसिडेन्ट कार्डमा जुन लेखिएको हुन्छ कुन भिजामा आएको भन्ने कुरा, त्यो चाहिँ अनिवार्य रूपमा जाँच गर्ने भनेर चाहिँ यो चाहिँ तपाईलाई कम्पनीलाई पनि भनिएको छ। र यसमा चाहिँ जुन सोचुक्यो भएर आएका र गिजिनकोकुले पनि म्यानेजरको रूपमा काम गर्नुपर्ने भएकाले उनीहरूले पनि यो कुरा चाहिँ खाकुनुन गर्नुपर्ने हुन्छ। त्यसै गरी जुन कानुनी जोखिम अथवा भिजा नआउने समस्या चाहिँ गिजिनकोकु कामदारलाई कर्मचारी अभाव भएको बेला भान्सामा बोलाउने पनि कानुनको उल्लङ्घन हो। भनेपछि बिजीको बेला पनि उसले त्यहाँ गर्न पाउँदैन, ऊ सरासरी म्यानेजर भएर कुर्सीमा बसेर मात्रै उनले काम गर्नुपर्ने हुन्छ। त्यसै गरी जुन विश्वविद्यालय स्नातक भनेको छ उनीहरूलाई पनि भाँडा माझ्ने काममा मात्र सीमित राखे चाहिँ अथवा उनीहरूलाई अलराउन्डर विशेष गरी चाहिँ म्यानेजर लेभलको तेन्चो लेभलको काम भएन भने यो पनि एकदमै गाह्रो हुने भनेर भनिएको छ। अब गिजिनकोकुको मेन उद्देश्य भनेको चाहिँ बौद्धिक काम, दिमागी काम गर्नुपर्ने हुन्छ, बौद्धिक व्यवस्थापकीय कार्य अनि व्यापारिक रणनीति, हिसाब किताब, सम्झौता हो भने अब एसएसडब्लुले चाहिँ शारीरिक नियमित कार्यहरू गर्नुपर्ने हुन्छ। जस्तो यसमा चाहिँ एसएसडब्लुमा चाहिँ खाना पकाउने, पस्किने, सरसफाइ, भाँडा माझ्ने हैन, तोक्ते गिनो 1 र 2 को लागि यो चाहिँ सुरक्षित हुन्छ भने गिजिनकोकुले यो काम गर्नु गैर कानुनी हुन्छ भने तपाईले अब जुन बौद्धिक र व्यवस्थापकीय कार्य हुन्छ यसमा चाहिँ गिजिनकोकु एसएसडब्लु 2 र तोक्ते खाचुदोले पनि यसमा काम गर्न पाउँछ भनेको छ। र यसमा निष्कर्षमा चाहिँ के भन्छ भने कुनै पनि उच्च स्तरको भिजा गिजिनकोकु वा खाचुदोमा भाँडा माझ्ने वा सरसफाइ गर्ने मात्र काम गर्नु कानुनी पासो हो। आफ्नो कामको प्रकृति सधैँ आफ्नो भिजामा मात्रै सीमित राख्नुहोला भनेर भनिएको छ। मैले चाहिँ यसको यो सूचना चाहिँ जापानको जापानिज अध्यागमन सेवा एजेन्सीको पेजबाट लिएको छु र मैले जुन यो लिङ्कहरू छ यो लिङ्कहरूबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। यो मैले त्यही जापानी इमिग्रेसनको पेजबाट लिएको सूचना हो। र अन्तिममा यो प्रस्तुति चाहिँ तपाईको जानकारीको लागि मात्रै हो। अन्तिम निर्णय तपाईले यो भिडियो हेरेर अन्तिम डिसिजन अथवा अन्तिम निर्णय लिँदै गर्दा चाहिँ एउटा आधिकारिक व्यक्तिसँग परामर्श लिएर मात्र आफ्नो डिसिजन लिनुहोला। यही भिडियो हेरेर तपाईले आफ्नो डिसिजन लिँदाखेरि तपाईलाई फेरि समस्या पर्न सक्छ। हवस् त, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को जानकारीमूलक भिडियोमा भेटौँला नि। तबसम्मको लागि च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोस् है। त्यसैगरी यो भिडियोलाई लाइक र सेयर गरेर तपाईको साथीसम्म पुर्याइदिनुहोस् है।